टिकटक भनेर आएको छ बुढाले होइन, मेरो टिकटक होइन मेरो युट्युब हो। लिस्टड बेहोरा नदेखाउँ न यार क्यामेरा अगाडि यार। क्यामेराम्यान भएपछि अब हल्का रिच किड हुन्छ जस्तो लाग्छ होला तपाईँहरूलाई होइन, तर क्यामेराम्यान चाहिँ त्यस्तो रिच किड केही पनि हुँदैन। मैले तपाईँलाई हिजोको भ्लगमा देखाएँ नि होइन, त्यस्तो चिसो चिसो भात यार
तरकारी छैन।
कहिले कहिले खान नपाएको जस्तो क्या फेरि होइन। मसँग चाहिँ गोजी यहाँ 50 रुपियाँ छ, त्यो बुढाले चाहिँ 100 रुपियाँ भन्दैछ यार, डर लाग्छ नि त यार। कहाँसम्म दाइ? विकास चोक। सो हेलो घोप्टे दाजुभाइहरू, के छ खबर तपाईँहरूको? मेरो त ठिकै छ होइन, तपाईँहरूको पनि ठिकै छ भन्ने आशा गरिरहेको छु। अनि रतन कार्कीलाई भेट्ने भनेर मैले जुन चक्कर चलाइरहेको छु नि चितवन आइसकेपछि, त्यसपछिबाट चाहिँ मलाई पनि रतन कार्कीकै इन्ट्रो हान्न मन लागिरहेको छ होइन। दाजुभाइहरू भन्न मन लाग्छ होइन, साथीभाइहरू भन्न मन लाग्छ, जे होस् होइन, गाइज भन्दा पनि साथीभाइ दाजुभाइहरू भन्दाखेरि चाहिँ छुट्टै मजा आउने रहेछ क्या। अनि किन भन्दो रहेछ रतनले भन्दाखेरि चाहिँ कारण त्यो पनि होला जस्तो लाग्यो होइन। अनि जे होस् आज चाहिँ डे 3 हो हाम्रो होइन। अनि हिजो चाहिँ रतन कार्कीले भ्लग बनाएको थियो होइन, अनि त्यसमा चाहिँ हल्का मेरो जिकिर गरेको रहेछ होइन। अनि उसले चाहिँ पुलचोकतिर चाहिँ ठ्याक्कै उसले चाहिँ यो होटेलमा बसेछ भनेर मलाई भनेको थियो, तर म पुलचोक चाहिँ बसेको छैन, अहिले चाहिँ म लीलाचोकमा छु होइन। लीलाचोक भनेको चाहिँ ठ्याक्कै त्यो चितवनको जुन पुल छ नि, त्यो जुन सिमेन्टको पुलदेखि अलिकति यतापट्टिबाट आएर हल्का भित्र चाहिँ छिर्नुपर्ने हुन्छ होइन। अनि म यतातिर छु। अनि हिजो चाहिँ बोटिङ सोटिङ गरेको रहेछ, म चाहिँ भेट्न जान पाइनँ। आज चितवन आएको 3 दिन भइसक्यो। अनि आज फेरि मलाई चाहिँ त्यो वेडिङको चाहिँ पार्टी खिच्नुपर्ने छ क्या। अब हिजो बिहे भयो, अब आज मासु सासु लुस्ने दिन हो नि त, अब पार्टी हुन्छ आज होइन। अनि पार्टी प्यालेसमा चाहिँ अब पार्टी हुन्छ भन्ने कुरा सुनेको छु होइन। अनि जे होस् अब क्यामेराम्यान भएपछि अब हल्का रिच किड हुन्छ जस्तो लाग्छ होला तपाईँहरूलाई होइन, तर क्यामेराम्यान चाहिँ त्यस्तो रिच किड केही पनि हुँदैन। मैले तपाईँलाई हिजोको भ्लगमा देखाएँ नि होइन, पुरै चिसो चिसो दालसँग भात खानु परिरहेको थियो। मलाई त्यो पीडा सम्झेर मलाई यसो झन् झन् रिस उठ्यो। तर फेरि लास्टमा त्यो तरकारी पनि रहेछ के, तरकारी रहेछ तर कुनातिर म्यामपाका लुकाएर राखेको रहेछन् होइन। दाजुभाइहरू, अनि दिनभरि चाहिँ भिडियो सिडियो खिच्यो होइन, एकदम लखतरान पऱ्यो। अनि अहिले बेलुका खाने बेला केही छैन यार, यहाँ त यहाँ लखरक्क परेर यहाँ थापेर बसेको प्लेट होइन, यतातिर यहाँ प्लेट हेर्नुहोस्, यो पुरै भात होइन, भात त तातो छ होइन, तर यो हुन्छ नि यो अचारहरू केही पनि छैन, पुरै भेज रे फेरि होइन।
छैन, तरकारी नै रहेछ नि। अचार छ, दाल छ।
टोक्ने मेरो दिमाग खराब भयो।
अब भेज त अब बिहेको भएर भोलि पार्टी हो।
भेज अब भोलि चाहिँ ननभेज हुन्छ अरे, भोलि पार्टी हुन्छ अरे, भए पनि आज यस्तो व्यवस्था गर्नु पर्दैन होइन, केही छैन कि माया कसम।
मेन कुरा तरकारी रहन्छ कि, त्यही तनाव भयो। तरकारी छैन यार,
खै यो दाल खानु त ल,
पागल पाउने एकछिन। त्यो तरकारी त्यो पनि चारचोट पार्छ यार।
चाटुट पार्नुमा पहिला दाल त खानु यार, चाटुट पार्छु।
कहाँ खनाउने यहाँ?
अच्छा त्यो लिच्चड बेहोरा नदेखाउँ न यार क्यामेरा अगाडि यार।
के लिचर व्यवहार? तरकारी खा चाहियो मलाई, दाल मलाई यो अचार मनै पर्दैन क्या, अचार मनै पर्दैन, पर्दैन।
यतिकन तरकारी थियो होइन, भएभरको तरकारी सबै हालिसकेँ। ल दाल मलाई ल ल ल दाल दाल दाल
कति हतार गरे यार, भएकै एउटा सम्पत्ति
चाँडो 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 ल, टेढो बनाएर टेढो बनाएर ल हेर्नुहोस् दाजुभाइहरू, फोटोग्राफरको लाइफ कस्तो हुन्छ भन्नु थियो नि, यस्तै हुन्छ है।
डाँडा काँडा छरछरी, डाँडा काँडा छरछरी ढाकुन, डाँडा काँडा छरछरी ढाकुन।
देख्नुभयो, दिनभरि काम गऱ्यो अनि बेलुका अनि ननभेज हो कि के अरे भेजमा चाहिँ त्यही पनि चिसो चिसो दाल होइन, चिसो चिसो अचार खानु परिरहेको छ।
मलाई त क्या यता देखाउनु, यता देखाउनु न, यहाँ खै खै अब रहन्छ, तरकारी नै रहन्छ यहाँ सबै।
देखाइरहेको त हो छैन, मैले अघि नै भनिसकेँ त।
दाल चिसो भयो क्या त्यस्तो ठन्डीमा ठन्डीमा
अब ल हेर्नु, अब यस्तो खानुपर्ने हुन्छ होइन कुर्सीमा बसेर। अब म तपाईँलाई देखाउँछु है, अहिले दिनभरि काम गरेर अब हामी के खाँदैछौँ भन्ने कुरा होइन। अनि दिनभरि काम गरेर यही हो ल हेर्नु, चिसो चिसो अचार, चिसो चिसो दाल अनि चिसो चिसो भात। यस्तो ठाउँमा त जिन्दगी राम्रो जस्तो लाग्छ होइन दिपेश सर, यस्तो चिसो चिसो भात यार कहिले
तरकारी छैन।
कहिले कहिले खानु नपाएको जस्तो क्या फेरि होइन नि। हल्का मासु सासु त हुनुपर्छ नि यार बिहे घरमा त यार, मामपाको
मासु त अब हुँदैन, किन भन्दाखेरि आज होइन नि त पार्टी यहाँको त हुँदैन, काहीँ नै हुँदैन।
पार्टी नभए पनि त्यस्तो हुन्छ नि त मासु त हाम्रोमा हुन्छ यार।
तपाईँको हुन्छ होला, हाम्रो पनि हुँदैन। आज होइन नि त, भोलि हुने हो नि त।
मैले अहिलेसम्म यस्तो खाना खाएको थाहै पाएको छैन सर,
यस्तो खाना नखायो भने पार्टी मासु नखायो भने खाना चाहिँ अलिक गतिलो हुनु पऱ्यो कि।
केही पनि छैन यार, बुङ्गा डाँडो भएपछि आँखाहरू के गर्नु यार, त्यस्तो हुन्छ क्या। त्यही भएर हुन्छ नि सकेसम्म तपाईँहरू फोटोग्राफर नबन्नु होला भन्ने चाहिँ मेरो अनुरोध हो। अब कुनै कुनै फोटोग्राफर चाहिँ राम्रो लाइफ बाँचिरहेको हुन्छ होइन, मैले फेरि सबैलाई भन्दैन, कहिलेकाहीँ त्यस्तो सिचुएसन आउँछ, त्यही नै हो।
हामी ए प्याजको डल्लै रहेछ यार, कति
ल है त, ल है त दाजुभाइहरू, बाई बाई। एकछिनलाई भ्लगमा चाहिँ अन्तिमसम्म बनिरहनुहोस्, म के देखाउँछु, अहिले घर गएपछि बल्ल भ्लग हेर्नु गर्छु है त।
A few moments later.
दाजुभाइहरू, हामीले चिसो चिसो भात त खायो होइन, तर तरकारी पनि रहेछ है, कुनातिर रहेछ होइन, आम्पाका खाएर भ्याएपछि अझ थाहा भयो यार। उतातिर हाम्रो दिपेश सर खोज्दै हुनुहुन्छ होइन, अनि यहाँ मैले गिलासमा खाँदैछु यार तरकारी। अब के गर्ने, भात खाइसकेँ होइन, बुको भात खाएँ, लास्टमा तरकारी भेट्यो। अब अगाउन नि अगाए जस्तो भएको थियो, त्यही पनि खाइदिउँ न भन्दाखेरि खाइदिनु लाग्यो गिलासमा हालेर।
बुको तरकारी खानु।
तर फेरि लास्टमा त्यो तरकारी पनि रहेछ के, तरकारी रहेछ तर कुनातिर म्यामपाका लुकाएर राखेको रहेछन् होइन। अनि त्यो किन लुकाएर राखेको होला, अब पछि त्यो अब खोतल खातल पार्दा देखेँ, तर गिलासमा पनि खाइदिएँ मैले। अनि आएँ, अब हल्का सुतेँ होइन, उठेँ। अहिले अब गोजीमा चाहिँ यति छ हेर्नुहोस् होइन, 50 50 100 लगभग त्यही 150 रुपियाँ होला। अब यहाँ चाहिँ हल्का म्याजिक स्याजिक गाडीहरू चढ्दाखेरि चाहिँ त्यो 150 भने केही पनि होइन के, उत्तिखेर सकिन्छ, एक सेकेन्डमा सकिन्छ त्यो पैसा। यता डुले उता डुले होइन, जान पुग्छ आउन पुग्दैन।
यस्तो कन्डिसन हुन्छ कि। अनि त्यही हो, अब भ्लग बनाइरहेको छु होइन, युट्युबबाट पैसा झरे होइन, अब डो कहिले झर्छ थाहा पनि छैन। अनि दाजुभाइहरू मेरोमा चाहिँ युट्युबमा भ्युज आएन के, अनि त्यो भएर चाहिँ अनि वाच टाइम पनि अलिकति पुगेको छैन, वाच टाइम पुऱ्याइदिनु पऱ्यो होइन। अनि एउटा च्यानल त मोनिटाइज भयो, अब त्यो च्यानलमा पनि खासै भ्युज आउँदैन, अब मोनिटाइज हुँदा बित्तिकै पैसा कमाइन्छ भन्ने पनि हुँदैन नि त। अनि त्यो भएर चाहिँ किप सपोर्टिङ र किप लभिङ चाहिँ हुनु पऱ्यो है गाइजहरू। सो अब चाहिँ अब हामीहरू जान्छौँ आज पार्टी सार्टी खिच्छौँ होइन। अनि आज पनि म रतनेलाई भेट्न पाउँदिनँ होला, जे होस् उसले चाहिँ मलाई हल्का उ गर्यो नि त, भिडियोमा चाहिँ हल्का दियो नि त होइन थोरै, त्यसले मेरो नाम पनि थाहा छैन, तर एउटा भ्लगर छ चितवनमा आएको, अनि उसको चाहिँ यतातिर बस्छ होला भनेर उसले हल्का भन्यो नि। त्यो भन्दाखेरि चाहिँ जे होस् त्यो पनि रिलेटेबल छ होइन मसँग, म पनि भेट्न चाहन्छु, ऊ पनि मलाई भेट्न चाहन्छ, रतन कार्कीले दिपुज भ्लगलाई भेट्न चाहन्छ भन्ने कुरा पुष्टि हुन्छ यहाँनिरबाट भन्ने रे क्या। सो अब धेरै गफहरू नगरौँ होइन, अब फटाफट चाहिँ म तलपट्टि रुममा जान्छु होइन। तल माथि म अहिले यो रुममा छु नि, तलपट्टि होटेल छ, तलपट्टि होटलतिर जान्छु, त्यहाँबाट चाहिँ अब फटाफट म गाडी चढेर होइन जानुपर्ने हुन्छ। म प्याराडाइस होटेल होइन, प्याराडाइस होटेल होइन, प्याराडाइस रेस्टुरेन्ट हो कि समथिङ के नामको त्यो ठाउँ छ होइन, पार्टी प्यालेस होला सायद होइन, त्यहाँ जान्छु होइन। हल्का फुल्का अब फोटोसोटो हान्नुपर्ने हुन्छ, क्यामेरा उतिबाट आउँछ होइन। सो अब जाम चलौँ है त, भ्लग सुरु भइसक्यो होला। याहु दाजुभाइहरू, अहिले चाहिँ म ठ्याक्कै नारायणीको पुलमा चाहिँ आइसकेको छु होइन। अनि हिजो चाहिँ रतनले चाहिँ मलाई चाहिँ होइन एउटा भ्लगर चाहिँ चितवनमा आएर मलाई भेट्न खोजिरहेको छ र यो होटेलमा बसेछ भनेर भनेको थियो नि, यतापट्टिको होटेल देखाइरहेको थियो, त्यो होटेलमा चाहिँ म बस्दिनँ होइन। म चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ अगाडि गएर होइन, ठ्याक्क देब्रेपट्टि साइड गयो भने चाहिँ सिधै अगाडिपट्टि चाहिँ त्यो पोखरा बस पार्क भन्ने आउँछ के, पोखरा बस पार्क भन्ने आउँछ, तर त्यो चितवनमै छ होइन। त्यहाँबाट चाहिँ काठमाडौँ जान पनि मिल्छ क्या, त्यहाँबाट चाहिँ अब पोखरातिर जान पनि मिल्छ। त्यहाँभन्दा अलिकति अगाडि चाहिँ बस्छु म लीला चोक भन्ने ठाउँमा होइन। अनि रतने भाइ चाहिँ हिजो कता कता त्यतातिर डुङ्गा हेर्न होइन, डुङ्गामा पौडी खेल्न होइन, डुङ्गा चढ्न होइन, अनि त्यहाँबाट चाहिँ पुरा डुङ्गा राइडहरू चाहिँ हानिरहेको थियो। अनि मलाई चाहिँ दुई चारजना केटीहरूले चाहिँ हेरिरहेको छ होइन, उता पारी बसेर चाहिँ मलाई हेरिरहेको छ। अनि हिजो चाहिँ रतने भाइ चाहिँ उतापट्टि त्यो डुङ्गा भएको ठाउँमा चाहिँ गएर होइन पुरा रोइला भ्लग गरिरहेको थियो। जे होस् रतने भाइले चाहिँ गर्छ जस्तो लागिरहेछ मलाई होइन। अनि चाँडै चाँडै चाहिँ अनि त्यो भाइको र मेरो चाहिँ भेट होला, अब होला या नहोला होइन। अनि म चाहिँ आफ्नो काम भन्दै दौडिरहेको छु होइन। अनि त्यो भाइले चाहिँ मलाई खोजिरहेछ, तर म चाहिँ उसलाई भेट्न पाइरहेको छैन। जे होस् अब रतन कार्कीलाई चाहिँ म चाँडै नै भेट्नेछु होइन। अनि यो भ्लगमा चाहिँ म रतन कार्की रतन कार्की किन भनिरहेको छु भन्दाखेरि चाहिँ अब त्यसको नामले त मेरो भिडियोमा भ्युज आउँछ होइन, त्यो त मलाई थाहा नै छ। त्यो भएर चाहिँ म रतन कार्की रतन कार्की भनिरहेको छु। अनि रतन कार्कीको घर चाहिँ चितवनमा होइन है दाजुभाइहरू, ऊ चाहिँ गैँडाकोटमा बस्छ होइन। अनि गैँडाकोट चाहिँ यता पछाडिपट्टि छ नि त, यो एरियामा चाहिँ यो प्रायः जसो त्यसको चाहिँ भिडियोमा चाहिँ यो कलेज चाहिँ देखिरहेको हुन्छ कि यो रातो रातो कलरको छ नि, यो रातो रातो छानो भएको त्यो अक्सफोर्ड कलेज भन्ने चाहिँ रतनेको भ्लगमा चाहिँ प्रायः देखिरहेको हुन्छ क्या। त्यो रतनेको त्यो जुन कलेज देखिरहेको नि, त्यो कलेजभन्दा अझै अगाडिपट्टि चाहिँ उसको घर रहेको छ होइन। अनि म उसको घरमै गएर पनि धमाधम भ्लग हान्नेछु। तर अहिले त हामीहरू अब म यो पुलमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ ठ्याक्कै रतन कार्कीले यता यता भनिरहेको छ भनेर हल्का बताउनु मात्रै आएको होइन। अब चाहिँ म जानुपर्ने हुन्छ गाइजहरू विकास चोक भन्ने ठाउँमा होइन। अनि विकास चोक जानलाई चाहिँ लगभग लगभग त्यही 100 रुपियाँ जति लाग्छ होला भाडा होइन। अब मसँग चाहिँ अब त्यति छैन, त्यही पनि अब एडजस्ट गरेर जान्छु होइन। जे होस् रमाइलो गरी अब भ्लग बनाउँछु म पनि, रतन कार्की जतिको रमाइलो त हुँदैन होला, जे होस् अब ठिकठाकै बनाउने कोसिस गर्छु है त।
जाउँ न, जाउँ हो, जाउँ जाउँ।
अहिले चाहिँ म ठ्याक्कै 24 कोटीमा छु होइन। दाइ बुद्ध चोक कताबाट जान्छ?
हजुर, बुद्ध चोक आउनु।
बुद्ध चोक कसरी छ भाडा? महँगो होला नि त अनि अटोमा त कति छ भाडा?
100 रुपियाँ दिनुहुन्छ।
बुद्ध चोक होइन, मलाई खास जानुपर्ने उहाँ हो क्या, विकास चोक।
कहाँ भन्नु? विकास चोक
अँ
100 रुपियाँ दिनुहुन्छ।
हजुर,
100 रुपियाँ दिनुहुन्छ।
100 रुपियाँ महँगो हुन्छ त यार।
तपाईँलाई अरूले खानु विकास चाहिँ 200 रुपियाँ लिन्छ।
हो 200 रुपियाँ लिन्छ?
मैले त्यही भएर 100 रुपियाँ 100 रुपियाँ दिनु नि।
म सोध्छु पहिला, त्यहाँ म्याजिक गएर सोध्छु, त्यसपछि म यहीँ आउँछु। ल है, ल ल
ल ल
ल। सो अल राइट गाइजहरू, मसँग चाहिँ म 50 रुपियाँ छ होला होइन टोटलमा चाहिँ। टिकटक टिकटक भनिरहेको छ बुढाले होइन, मेरो टिकटक होइन मेरो युट्युब हो। जे होस् होइन, मसँग चाहिँ गोजी यहाँ 50 रुपियाँ छ, त्यो बुढाले चाहिँ 100 रुपियाँ भन्दैछ यार, डर लाग्छ नि त यार। कहाँसम्म दाइ? विकास चोक।
ल यता।
कसरी छ दाइ भाडा?
30 रुपियाँ।
30 रुपियाँ। दाजुभाइहरू 100 रुपियाँ भन्दै थियो म्याम पाका एउटा दाइले होइन, जे होस् 30 रुपियाँमा चाहिँ लान्छ अरे यो दाइले। ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ। आमामामा।
उहाँ गएर उहाँ पुगेको।
के हो दाइ यहाँ त बस्नु? ओहो अल राइट दाजुभाइहरू, अहिले चाहिँ म ठ्याक्कै विकास चोक भन्ने ठाउँमा चाहिँ आइसकेको छु होइन। अनि अहिले चाहिँ पानारोमा रेस्टुरेन्ट है के अरे पार्टी प्यालेस समथिङ नाम भएको चाहिँ ठाउँ मैले यहाँबाट अब खोज्नुपर्ने हुन्छ, कहाँनिर छ मलाई थाहा छैन होइन। अनि हाम्रो चाहिँ अब स्टुडियोको दाइहरू पनि आएको छ कि छैन मलाई पनि थाहा छैन होइन। अब तिनीहरूलाई नि फोन गर्नु पऱ्यो। अब तिनीहरूलाई फोन गरिसकेपछि अब के भन्दो रहेछ, त्यसपछिबाट चाहिँ अब हामीहरू खोज्नेछौँ पानारोमा गेस्ट हाउस। खै खाली त्यही भन्न आउँछ। अनि धेरै भोक लागिरहेछ होइन, अब गएर हल्का खानु पनि पर्ने हुन्छ होइन। सो अब त्यति जाऊँ है त। सो अल राइट दाजुभाइहरू, ठक्कसँग म चाहिँ अहिले पानारोमा चाहिँ आइसकेको छु होइन। जे होस् अब यहाँ अहिले मान्छेहरू त कोही पनि छैन। अब यतातिर हेर्नुपर्ने हुन्छ कता कता मान्छेहरू छ होइन। सुनसान छ यार आज त, आमै के हो यस्तो। अनि यहाँ चाहिँ के हो यार, यो कार्डहरू होला, यो पानारोमा गार्डन प्राइभेट लिमिटेड यही भनेको थियो होइन। अब यहाँ मान्छे त कोही पनि छैन, सुरुमै क्यामेराम्यान आइसकेको छ, अरू कोही पनि छैन। अनि हिजो बिहे भएको सुरज र सुशीलाको, यिनीहरूको त बिहे होइन यार हिजो भएको त। अनि यो नेत्र र ऋतु यिनीहरूको पनि होइन, समथिङ इशा र के समथिङ नाम थियो तिनीहरूको। अब त्यही पनि यहाँ अब पाले दाईहरू पनि हुनुहुन्न रहेछ होइन। सो अब यतातिर यसो हल्का फुल्का घुमिदिउँ न त यतातिर। जे होस् ठाउँ चाहिँ बबाल रहेछ है यहाँको चाहिँ, हेर्नु त सही छ यार ठाउँ। आखा जे होस् दामी रहेछ यार यो ठाउँ चाहिँ है। ल हेर्नुहोस् है दाजुभाइहरू, ए यो ठाउँ चाहिँ। अनि अब म हल्का फुल्का घुम्दैछु यतातिर चाहिँ। यतातिर चाहिँ हाइवे जस्तो छ बाटो, अनि यतातिर चाहिँ पानारोमा छ। अब म तिनीहरूलाई खोज्नु पर्ने हुन्छ सुरुमा, खोजिसकेपछि म फेरि भ्लगमा आउँछु। अहिले भर्खर भ्लग बनाएर ल्याङल्याङ गर्नु भएन नि त, मान्छेलाई डिस्टर्ब गर्नु भएन नि त होइन। अहिले चाहिँ म होइन त्यत्रो पैसा खर्च गरेर चाहिँ टाइम वेस्ट गरी गरी चाहिँ म यहाँ आइसकेको छु होइन। अनि यहाँ चाहिँ हल छ होइन। अनि यो चाहिँ पार्टी प्यालेस चाहिँ प्याराडाइम है, प्याराडाइम खै के के मैले अघि भने त्यही पार्टी प्यालेसको नाम हो होइन। अनि यहाँ म आएको यार 2 घन्टा भइसक्यो, कोही मान्छे एउटा माखो आएको छैन है गाइजहरू। हेर्नुहोस् त क्यामेराम्यानलाई कति गाह्रो छ। अब त्यो मान्छेहरूलाई कुर्दा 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 मेरो दिमाग खराब भइसक्यो होइन। अब कहिले आउँछन् होइन, 12 बजे मलाई बोलाएर होइन, अब 2 बजीबाट चाहिँ प्रोग्राम हुन्छ भनेर चाहिँ यो पार्टी प्यालेसको मान्छेलाई भनेका रहेछन्। अब हेरौँ अब 2 बजेपछि आउँछन् कि आउँदैनन् होइन। अनि हाम्रो क्यामेराम्यान दाईलाई पनि मैले फोन गरेर बोलाएको छु। अनि त्यो क्यामेराम्यान दाई पनि कस्तो फेरि मलाई फेरि फोन गरेर नभनिदिनु भएको के, यति बजीबाट प्रोग्राम हुँदैछ है भाइ भनेर भन्नु पर्थ्यो होइन। हिजो अब राति 12 बजे अब 1 बजीतिर म घर आएको थिएँ, लगभग 11-12 बजीतिर चाहिँ अब घरको मान्छेहरूसँग चाहिँ मेरो कुरा हुँदाखेरि चाहिँ 12 बजीबाट चाहिँ प्रोग्राम सुरु हुन्छ, तपाईँहरू फर्स्टमै 12 बजीतिर आउनुहोस् भनेर भनेको। अहिले कोही पनि छैन। यतातिर यो हल छ होइन, मामपाकाहरू, यतातिर चाहिँ यो साउन्ड सिस्टमहरू छ, यतातिर चाहिँ यो एसी हो कि के हो यो समथिङ यो छ होइन, पङ्खाहरू साइड साइडमा छ, माथिपट्टि लाइट छ, अनि यो एसी भइहाल्यो होइन। जे होस् ठिकै छ छन त होइन, तर टाइम टु टाइम हुनुपर्ने भएको छैन है त। ल अब अरू अब मान्छेहरू आइसकेपछि हल्का फुल्का भ्लग हान्छु म, त्यही हो भ्लग अन्तिम समय हेर्नु होला है त। सो राइट गाइजहरू, हाम्रो दिपेश दादा हुनुहुन्छ आज पनि होइन। यतातिर चाहिँ पुरा प्रोग्राम भइरहेछ, पार्टी सार्टी भइसक्यो, खानासाना खाइसक्यो, अब चाहिँ घर जाने मात्रै बाँकी छ, निद्रा लागिसक्यो। अहिले 7-8 बजिसकेको छ बेलुकाको होइन। अनि सकिँदै सकिँदैन, दिमाग खराब भइरहेछ, फोटो खिचिरहेछ, भिडियो खिचिरहेछ भैया, ब्याकग्राउन्ड कपिराइट नलाओस् यो गीतमा प्लिज भगवान्, बाई बाई। अल राइट दाजुहरू, डे 3 पनि अब हामीले यहीँनिर चाहिँ इन्ड गर्न गइरहेका छौँ होइन। र हाम्रो भ्लगलाई पनि यहीँनिर इन्ड गर्न गइरहेका छौँ, किन भन्दाखेरि चाहिँ मलाई गाडीले चाहिँ छोडिदिइसकेको छ नि त। अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो दिदीको होटेल यहीँनिर छ होइन। अनि आज चाहिँ ढोका खुल्लै रहेछ, दिदीहरू पनि होटेलमा हुनुहुन्छ होला होइन। सो अब चाहिँ यता चाहिँ भिनाजु हुनुहुन्थ्यो रहेछ, काम गर्दै हुनुहुन्छ भिनाजु? ए ल। सो अल राइट गाइजहरू, यतातिर चाहिँ होटेल है सर, तपाईँले देखिसक्नु भयो होला। र आजलाई चाहिँ म यहीँनिर अन्त्य गर्न चाहन्छु। Thank you so much. Okay guys, bye bye.